हामी सबले बुझ्नुपर्ने कुरा के हो भने जब हामीले विज्ञान र आध्यात्मलाई जोडेर एउटा सूत्र निकाल्छौँ, त्यो चाहिँ हाम्रो ह्याप्पी लाइफको सिक्रेट हो। यहाँहरूलाई फेरि बताउँ कि हामी यदि जीवनमा कुनै ह्याप्पिनेसको, स्थायी ह्याप्पिनेस, पर्मानेन्ट ह्याप्पिनेसको सूत्र खोजिरहेका छौँ, त्यसको सिक्रेट खोजिरहेका छौँ भने हामीले संसारबाट पनि केही सूत्रलाई लिनुपर्छ, आध्यात्मबाट पनि केही सूत्र लिनुपर्छ। आध्यात्म र संसार यानि कि साइन्स र स्पिरिचुअलिटीलाई जोडेर एउटा सूत्र बनाउनुपर्छ। विगतमा मित्रहरू के भयो भने एक थरी मान्छेले यो जीवन त भोग्नको लागि कहाँ भगवान छ, कसले देखाएको छ भनेर त्यसरी मान्छे भोग्नमा लाग्यो। अर्को चाहिँ के भन्छ भने भोगेर केही खाइ छैन भनेर त्यसलाई घृणा गर्छन्। एक थरी मान्छे संसारलाई घृणा गर्छन्, अर्को थरी मान्छे साधनालाई घृणा गरिरहेका छन्। यो दुईटा बीच लडाइँ जस्तो परिरहेको छ। एउटाले भन्छ संसार छोडेर जङ्गलमै बस भन्छ, अर्कोले भन्छ होइन खानुपर्छ भोग्नुपर्छ भन्छ। तर आजको दिनमा हामीहरू चाहिँ के भन्छौँ भने